नमस्कार, आज हामी पोखरा 12 शीतलदेवी भन्ने स्थानमा रहेका छौँ। यहाँ जुन हाम्रो परम्परागत रूपमा रहेको मन्दिर छ, यहाँ चाहिँ सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ। लकडाउन भए तापनि युवाहरू मिलेर केही गर्नुपर्छ भन्ने हेतुले चाहिँ यहाँ चाहिँ सरसफाइ गर्न लागि छ। हाम्रो लकडाउनको समयमा चाहिँ लकडाउनको सदुपयोग गरी चाहिँ हाम्रो चाहिँ निर्माण गरिएको वाटर क्लिनिङ ट्याङ्क कम्पनीले चाहिँ हाम्रो चाहिँ यो सरसफाइ कार्यक्रम राखेको छ। यसबाट नै थाहा हुन्छ कि युवा वर्ग चाहिँ अहिले विभिन्न कुराहरूमा चाहिँ अघि बढिरहेको अवस्था छ, जसमध्ये एउटा यो सेवा पनि एउटा रहेको छ। हामीले देख्न सक्छौँ भिडियोमा प्रत्यक्ष मात्रामा यहाँ विभिन्न प्रविधि, जापानिज प्रविधिद्वारा पोखरामा वाटर ट्याङ्क सरसफाइ गर्ने गरेको कम्पनीले आएर चाहिँ आफ्नो चाहिँ पुरातात्विक धार्मिक स्थललाई चाहिँ संरक्षण गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ भन्ने हेतुले चाहिँ आज चाहिँ सरसफाइ कार्यक्रम चाहिँ गरिरहेको छ। हामीले देख्न सक्छौँ यस्तो कार्यहरूलाई हामी सबै मिलेर चाहिँ सम्मान गर्दै अझ चाहिँ यस्ता कार्यहरूलाई आगामी दिनमा झन प्रभावकारी बनाउने तरिकाबाट अघि बढ्नु नितान्त आवश्यक देखिन्छ। हामी अहिले पोखरा 12 शीतलदेवी स्थानमा रहेका छौँ। शीतलदेवी मन्दिर सेवा समिति हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ सरसफाइ कार्यक्रम भइरहेको छ। म यहाँ केही यससँग सम्बन्धित व्यक्तिहरूसँग सानो भलाकुसारी गर्ने चाहिँ जमर्को गरिरहेको छु। हामी सबै हेर्न सक्छौँ यहाँ हाम्रो चाहिँ जुन धार्मिक मन्दिर रहेको छ, यसमा चाहिँ सरसफाइ अभियान सञ्चालन भइरहेको छ। म यहाँ केही संवाद जोड्न चाहेँ। दाइ नमस्कार।
नमस्ते भाइ।
यहाँ हाम्रो तपाईँहरूले के सोच, कस्तो सोच आएर चाहिँ तपाईँहरू यसलाई चाहिँ सरसफाइ गर्नुपर्छ, हाम्रो धार्मिक स्थलहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने हेतुले चाहिँ समाजसेवातर्फ लम्किनु भयो?
भाइको पनि यो साह्रै राम्रो प्रशंसा हो। र हामीले खास विशेष गरी पहिला सबैभन्दा अगाडि पहिला आफ्नो घर र आफ्नो दैलो सफा राख्यो भने समाज त्यतिकै सफा रहने भयो, होइन?
हजुर,
समाज सफा भयो देश पनि सफा हुने भयो, विकास हुने भयो भनेर अहिले हामीले चाहिँ यो सरसफाइ अभियान गरेको। यो चाहिँ हामीले चाहिँ यो तपाईँको चाहिँ पोखरा वातावरण सम्बन्धी काम भएको हुनाले आज शनिबारको दिन पारेर हामी मन्दिर सफाइ गरेको।
तपाईँहरूले कहिलेबाट चाहिँ यस्तो चाहिँ मन्दिरहरू सफा गर्नुपर्छ, पानीहरू सबैले स्वच्छ पानी पिएर चाहिँ एउटा स्वस्थ जीवन बिताउनुपर्छ भन्ने हेतुले चाहिँ यो कम्पनी हाम्रो चाहिँ पोखरा ट्याङ्क कम्पनी स्थापना गरेर यस सेवामा निरन्तर रूपमा लागिरहनु भएको छ, केही जानकारी दिनुहोस्।
हामीले विगत यो लकडाउनकै दिनबाट लगभग 3-4 महिना भयो अहिले हामीले यो चाहिँ सरसफाइ अभियान गरेको। र विशेष गरी हामीले चाहिँ हाम्रो टार्गेट भनेको ट्याङ्की सफाइ होइन, ट्याङ्की सफाइ र खानेपानी मुहान सफाइ पनि हामीले गर्दैछौँ। र अब यो मन्दिर सफाइले चाहिँ अब एउटा चेतना के जान्छ भन्दाखेरि हामी समाजमा बसेर आफ्नो घर दैलो सफा नगरिकन एकैचोटि अब चाहिँ टाढा टाढा गएर सफा गर्ने होइन, अब चाहिँ दान गर्ने त्यो खालको प्रवृत्ति विकृति जस्तो देखेर अहिले हामी आफ्नै टोल र घर दैलोबाट सफा सुग्घर कार्यक्रम सुरु गरेका छौँ।
हजुर हजुर, हस्, धन्यवाद हजुरलाई आफ्नो कुरा राखिदिनु भयो, समय दिनुभयो। म केही यहाँ हाम्रो काम गर्ने साथीहरूसँग पनि केही सानो भलाकुसारी गर्न चाहन्छु। हेलो सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, सन्तोष चौगाई।
हजुर, कस्तो लागिरहेछ तपाईँलाई जुन हाम्रो परम्परागत धार्मिक स्थलहरू चाहिँ यसरी सरसफाइ गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको छ, प्लस तपाईँले युवा वर्गलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ आफ्नो मार्फत, आफ्नो थ्रो मार्फत?
पहिला कुरो त म आफूलाई एकदम खुसी लागेको छ, किनकि समाजसेवा नै काम गर्न पाएको छु। त्यो माथि सबै साथीहरू चाहिँ बेकार बस्नुभन्दा केही न केही गरेर आफ्नो समयलाई सदुपयोग गरौँ भन्ने म चाहन्छु। त्यही कारणले चाहिँ म दाइहरूको लागि चाहिँ भोलिन्टियरको रूपमा यहाँ मन्दिर सफा गर्न आएको। यति नै।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, किनकि सामाजिक कार्य गर्नुभएको छ, युवा वर्गलाई चाहिँ तपाईँले चाहिँ एउटा घचघच्याउने एउटा यस्तो गर्नुपर्छ है भनेर चाहिँ एउटा चाहिँ उदाहरणीय काम गर्नुभएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है। हामीले देख्न सक्छौँ, हामी यता पनि कुरा गर्न सक्छौँ। हेलो दाइ नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मिलन परियार।
हजुर, यो समाजसेवा गर्दा तपाईँलाई कस्तो एक प्रकारको आनन्द, खुसी, आत्मबातमा आत्मसन्तुष्टि यस्तो के पाइरहनु भएको छ? तपाईँले चाहिँ वाटर ट्याङ्कहरू विभिन्न घरमा सफा गर्दै हिँड्नु भएको छ, त्यसको अवस्था तपाईँले कसरी विश्लेषण गर्नुभएको छ, त्यस कुरालाई सानो जानकारी दिनुहोस् न।
यो चाहिँ हृदयदेखि म चाहिँ एकदम खुसी छु यो काम गर्न लागेकोले। अनि यो समाजसेवा गरेबाट चाहिँ एकदम रमाइलो के फिल, भित्र मनदेखि नै सबै युवाहरूले यस्तो गरे हुन्थ्यो, हामीले मात्रै नभएर नेपालमा कतिपय युवाहरू हुनुहुन्छ यो बेकार बस्नुभएको थियो।
हजुर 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 हजुर
अनि ऊ युवाहरूले पनि आफ्नो घर वरिपरि टोल वरिपरि यस्तो कामहरूमा गरेर अब खानेपानीको ट्याङ्की हुन्छ, अब मन्दिरहरू सफा गर्नको लागि हामीले चाहिँ खोज गर्छौँ।
हजुर
म चाहिँ एकदम हृदयदेखि ह्याप्पी छु।
यस्तो कामहरू गर्न लागेकोमा मनमै छुट्टै किसिमको आनन्द हुन्छ। यस्तो काम गर्दाखेरि मलाई चाहिँ एकदम आनन्द भइरहेको छ।
हजुर हजुर,
यसरी काम गर्दाखेरि धेरै राम्रो भइरहेको छ।
हस्, धन्यवाद।
Thank you.
हामीले सानो भलाकुसारी पनि गरिसकेका छौँ। हाम्रो एउटा चाहिँ दिदीबहिनी हुनुहुन्छ, उहाँसँग म केही सानो चाहिँ प्रतिक्रिया लिनेको जमर्को गरिरहेको छु। हेलो सिस्टर, नमस्कार।
नमस्ते।
हजुरको शुभ नाम?
नम्रता कमल।
हजुरलाई कस्तो चाहिँ अनुभव भइरहेको छ यसरी समाजसेवामा एउटा युवा वर्ग यस्तो समाजसेवामा चाहिँ लम्किनु भएको छ, यस विषयमा अरू युवा वर्ग साथीहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ, सानो कुरा बताइदिनुहोस् न जानकारी।
हामी भनेको अहिले गऱ्यौँ भने पछिको लागि भनेकै हामी भनेकै भविष्य हो भन्ने हामीलाई ठुलो मान्छेहरूले भनिराख्नुहुन्छ। त्यही भएर हामीले पनि केही कुरा ठुलो मान्छेबाट सिके, अङ्कलहरूबाट सिकेर केही गर्छौँ कि भनेर अगाडि बढ्दैछौँ।
हजुर
अब हेरौँ के हुन्छ। मेरो साथीहरूलाई पनि यस्तो भन्न चाहन्छु कि तिमीहरू पनि हामी जस्तै समाजसेवा गरेर नै अगाडि सानोबाट नै ठुलो बन्ने हो भन्न चाहन्छु म।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।
हामी हेर्न सक्छौँ पोखरा ट्याङ्क सर्भिस प्रणालीले आफ्नो समाजसेवाको कामलाई एकदम व्यग्र रूपमा चाहिँ समाजमा चाहिँ ल्याइरहेको उदाहरण हामीले देख्न सक्छौँ। हामी सम्पूर्ण युवा मानस, युवा जनशक्तिले चाहिँ आफ्नो धार्मिक परम्परा लगायत विभिन्न क्षेत्रहरूमा समाजसेवा गर्न सकियो भने पक्कै पनि हामीले चाहिँ एउटा विकसित एउटा सभ्य समाज सिर्जना गर्न सक्छौँ भन्ने कुरामा सायद दुई मत कसैको पनि हुँदैन होला। आज म पोखरा 12 शीतलदेवी स्थितबाट यो समाजसेवाको एउटा चाहिँ भिडियो चाहिँ यहाँहरूमा सम्प्रेषण गरेको छु। यहाँहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। युवा जनमानस यो भिडियोबाट प्रेरित भएर चाहिँ अझै समाजसेवा गर्न चाहिँ यहाँहरूले चाहिँ हामीसँग सहकार्य गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियो म यहीँ अन्त गर्न चाहन्छु। हस् त, धन्यवाद।